हो। को आउँदैछ लु हजुरहरू हेर्नु सक्नुहुन्छ हो। बडाले खायो पानी माग्दै थियो त। आयो बुढी दुख्नु सक्दिनँ म प्लिज। आउनु सक् लु के गिफ्ट पाएँ? Diamond. Oh my god guys, लु रिङ एनिभर्सरी हुँदैछ है लु। अनि खुसीको आँसु होला, अब दुखीको भने त पुऱ्याउनु
आज का दिन यहोवा ने बनाया है, हम उसमें आनंदित हो, आनंदित हो।
साथीहरू म चाहिँ अहिले खानापिना गर्दैछु है। अन्त आज चाहिँ हाम्रो एकदम उयो हतार भइरहेको छ हो जानुको लागि। कहाँ जाने म त्यो तपाईँहरूलाई बादमा देखाउने छु, को आउने छ अनि को
यहाँनिर म बहिनी पऱ्यो यहाँ।
मगर हो, म चाहिँ यहाँ क्या, म त ऱ्यापर हो कि ब्रो, मलाई त।
Hello everyone and welcome back to Hi everyone and welcome back to my channel. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ है। आज चाहिँ म धेरै दिन बाद भ्लगिङ गरिरहेको छु हो। अन्त आज चाहिँ म आफ्टरनुनदेखिको भ्लग स्टार्ट गरिरहेको छु है। अन्त हजुरहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ मेरो घरमा पाहुना आइरहनु भएको छ, को को आउनु भएको छ म तपाईँहरूलाई देखाउने छु है। अनि आज चाहिँ अचानक सबै कुरो अचानक भइरहेको छ हो। अन्त सडनली आज मेरो घरमा चाहिँ फ्यामिली आउनु भएको छ हो। अन्त को को आउनु भएको छ म तपाईँहरूलाई देखाउने छु अनि बताउने छु। अन्त आज दिनभरिको हाम्रो के हुनेछ त्यो पनि म तपाईँहरूलाई देखाउने छु हो। आज चाहिँ पुरा सरप्राइज छ हाम्रो हो। अन्त तपाईँहरूले आज देख्न सक्नुहुनेछ मेरो भ्लगमा है। तपाईँहरू हेर्दै गर्नुहोस्, म तपाईँहरूलाई बादमा देखाउने छु को आउँछ या को आउनेछ है। अन्त आज चाहिँ म तपाईँहरूलाई सबै देखाउने छु, एकदमै सरप्राइज छ है। अन्त हेर्दै गर्नुहोस् होला मेरो भ्लग। अन्त
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
साथीहरू यहाँ चाहिँ हुनुहुन्छ मेरो बडी, मेरो ठुलो बडी हो। हाई भनिदिनुहोस् बडी मेरो च्यानलमा है। अन्त यहाँ छ बडा हो, मेरो बडा। अन्त यहाँ छ भाइ, दादा हो, मेरो बहिनी हो, ऊ चाहिँ बडीको छोरी। अन्त ऊ पनि बडीको माइली बडीको छोरी हो ऊ चाहिँ। अन्त ऊ पनि बडीको माइली बडीको छोरी हो ऊ चाहिँ। अन्त ऊ चाहिँ ठुलो बडीको छोरी हो। अन्त हामी चाहिँ यहाँ खाना खानुको लागि एकदम खानाहरू पनि रेडी गरिरहेको छ हो। बडीले नै बिचरा उयो माछा पनि ल्याएर आउनुभएछ, सबै सब्जीहरू हो। अन्त हामीले चाहिँ यहाँ खाना बनाएर पनि खाना खाँदैछु हो। अन्त बडीहरू चाहिँ आज के कामले आएको के छ त्यो सबै म तपाईँहरूलाई बादमा बताउने छु, किनभने सरप्राइज छ हो। खानासाना
अरे कहना क्या चाहते हो?
खाइसकेर चाहिँ म तपाईँहरूलाई बताउने छु खानामा के के छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ माछा, यसमा अस्ति मैले हालेको मुलाको अचार हो, दाल, रायोको साग फेभरेट हो मेरो। अन्त तपाईँहरूले यहाँ चाहिँ भात अघि एक सिटी लगाएर पनि अहिले फेरि एक बसालिरहेको छु हो। अन्त अब हाम्रो हुनेछ, हाम्रो चाहिँ खाइरहेको छैन मेरो र बडीको चाहिँ, किनभने भात अलिक कम भयो नि त, त्यही भएर चाहिँ तिनजनाले चाहिँ खाँदैछ। अन्त म तपाईँहरूलाई देखाउनु छु बडीहरू चाहिँ हाम्रोमा फर्स्ट टाइम आएको है बडी। अब चाहिँ हामी खाना खाएर कहाँ जाने छु त्यो तपाईँहरूलाई म देखाउने छु है। हेर्दै गर्नुहोस् मेरो भिडियोमा बनेर आउनुहोस्, स्टे ट्युन। एकदमै दामी भएछ खाना चाहिँ। हामी चाहिँ खाना खानु पनि थालेको हो, पुरा लेट भइसक्यो, 1:30 भइसक्यो। अन्त गरम छ पुरा फेरि हो, बडीलाई पुरा गरम भयो। निस्किन आँटेको छु हामी चाहिँ हो। तपाईँहरूलाई देखाउने छु को आउनेछ अनि को आउँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सरप्राइज छ आज चाहिँ, एकदम सरप्राइज भ्लग हो मेरो चाहिँ आज यो हो। म धेरै दिन बाद पनि बनाइरहेको छु, अन्त एकदम सरप्राइज पनि हुनेछ तपाईँहरूलाई हो। मेरो चाहिँ यो भ्लगमा फर्स्ट टाइम आउनुहुनेछ या आउनु हुँदैछ है। अन्त को आउँदैछ म तपाईँहरूलाई देखाउने छु, तपाईँहरू बनिरहनुहोस् मेरो भ्लगमा। अन्त मेरो हस्बेन्डको चाहिँ आज छुट्टी थिएन, त्यही भएर त उता खानासाना प्याकिङ गरेर पनि खाजा खाएर पनि ड्युटी गइसकेको छ। अब हामी चाहिँ फ्यामिली निस्किनेवाला छु, तपाईँहरू हेर्दै गर्नुहोस् होला। फाइनली साथीहरू हामी चाहिँ निस्के हो, पुरा लेट भयो। अन्त तपाईँहरूलाई म बाटो बाटोको भ्यूहरू देखाउने छु हो। अन्त हामी चाहिँ गाडीमा पसिसकेँ, गाडी ल्याएर आउनु भएको थियो, अम्बो धुलो। अन्त हामी यहाँ पछाडि चाहिँ म बडी नानी छु हो। अन्त यहाँ बडा, यहाँ अगाडि बडा र ड्राइभर दाजु छ।
ड्राइभर दाजु चाहिँ हाम्रो घरकै हो दादा, घरबाटै गाडी ल्याएर आएको हो। अन्त गाडी चाहिँ यहाँ साइडमा राखिरहेको थियो नि त, हाम्रो घरको गल्लीमा त पस्दैन नि त गाडी, त्यही भएर चाहिँ साइडमा उता अगाडि राखिरहेको थियो।
सिम पहिला किनिदिउँ ल।
ला मैले त के भुल्दैछु भने त पानी खाइरहेछु, खाना खाएर पानी पनि नखाइआएको छु,
कता जानु यहाँ?
ल्याएर आएको बिहान।
सिम कता पाउँछ?
सिधा यहाँबाट सिम अलिक अगाडि चाहिँ। अन्त हामी चाहिँ यहाँबाट सिम पनि लानुपर्छ। हामी कहाँ जाँदैछु भनेर त तपाईँहरूलाई सिधै तपाईँहरूलाई सरप्राइज छ एकदम हो। तपाईँहरूलाई म सिधा जहाँ जाँदैछु त्यहाँ पुगेर नै देखाउने छु हो।
सब्सक्राइब।
अन्त हामी चाहिँ कसैलाई ल्याउनु जाँदैछु हो, कोही छ आउनु हुनेवाला
पूजाको घरबाट चाहिँ अब यहाँ निस्केको।
कम्पनी मलाई हेर्दिनँ है, ढिलो ढिलो लाग्दैछ कि।
कोही हुनुहुन्छ हाम्रो भ्लगमा पनि नयाँ स्पेसल हुनेछ आज। अनि घरमा पनि नयाँ नयाँ मेहमान आउनेवाला छ हो।
अब भेगा सर्कल निस्किन्छ।
अन्त तपाईँहरू हेर्दै गर्नुहोस् होला मेरो भिडियो, बनाइरहनुहोस् है। हामी चाहिँ भर्खरै निस्केको हो। अब यहाँबाट सिधै हामी को हो के के भन्दैछ हेर्नु न, म रुनु खोजेर है लु है।
एयरपोर्ट
गरमले अन्त यस्तो सिरियस त भइरहेछ है, हँसाएर केही छैन है, खाना खाँदा पनि हँसाएर माछा डल्लै छोडेर आइरहेछु यहाँ म।
माछाहरू पुरै छ।
माछा चाहिँ यति छ, बेलुका चाहिँ हतालेर है।
माछाको काँडाहरू झन्डै अड्क्यो आज हतारले। मिठो त मिठो भएको थियो तर हतार भयो।
दामी भएको थियो, कस्तो लाग्यो मैले पकाएको?
मिठो।
टेस्टी थियो है। बडा कस्तो लाग्यो तपाईँलाई?
दामी।
म चाहिँ अब गाइड गर्दैछु है।
1300 त 1300 भन्दैछ कि तैँले अहिले फेरि कहाँ जाममा निकाल्न
यहाँ जाम हुँदैन नि त, यो गल्ली हो, भेगापट्टिबाट गइस् भने जाममा भेटिन्छ जस्तो हो। सिधा चेकपोस्टमा कति जाम हुन्छ त्यो इलाका।
भाइ रङ साइड त नआइज।
अब चाहिँ हामी यहाँ सिम लिनुको लागि चाहिँ जाँदैछु हो, आउनेवालाको लागि चाहिँ अब सिम चाहिन्छ।
आउनेवालाको लागि पाउँदैन नि यहाँ।
ए यहाँ सिम पाउँदैन? म त यहाँ पाउँछ भनेर रोकिदिएको त।
चेकपोस्टमा चेकपोस्टमा जाउँ।
ए यहाँ नपाउने रहेछ हो, सिम पाएन, अब तपाईँको सामान पनि पाउँदैन, यहाँ पाउँदैन। चाहिँ सिटी सेन्टर आइपुग्यो, तर सिटी सेन्टरको बाटो हेर्नु न अन्त, यो अब उयो बनाउने रे त है,
यो यस्तो वान वेदेखि यो बिचमा फ्लाइओभर हुन्छ
फ्लाइओभरले गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ जस्तो सिटी सेन्टर
म पनि त खेल्न मन थियो र ट्याक्स पनि
सबै बाटो तर अहिले डिफ्रेन्ट भयो नि, सबै यहाँ फ्लाइओभरले चाहिँ ल्याङफ्याङ बनाइदिएछ हौ रोडहरू। ला रट्टी भएन छ ट्रेन कस्तो, म फर्स्ट टाइम देखेँ यहाँ सिलगढीमा।
What?
होइन हौ, यहाँ आइपुग्दा आइपुग्दा आँखाको अगाडि नि।
अहिले पछि त
यहाँ हेर्नुहोस् त कस्तो मजाको देखेको पछाडि त रड्डी भयो नि हौ झन्।
फेरि खाने गरम
बडी फेरि कस्तो अत्तालेको आयो लु आयो काट्यो अरे, अन्त तपाईँ बनाउनुको लागि उयो गर्दैछु। अगाडिकोहरू फेरि किन कराएको आज यस्तो डर लाग्दो।
के हुन्छ अन्त?
ड्राइभरलाई गाइड गरेर केही छैन यहाँ हो, हाम्रो ठुलो बाउले कडा छ। अन्त हामी चाहिँ आइपुगेको छु अब सिटी सेन्टर, कटिया मोटीगढ आइपुग्न आँटे हो। आयो रेला भयो होइन हौ ट्रेन त अन्त कस्तो कत्रो ट्रेन थियो, पानी खानु भएको अरे बडीले डल्लै त्यति नै बेला ब्रेक लगाएको यहाँ।
आम्बो पर्सि
अम्बो छप्लाङ गरेको त सुने कि मैले त डल्लै एक बोतल पानी चाहिँ डल्लै बडा पानी खायो, डुब्की हालेर केही छैन यहाँ बोतलको,
डुब्की कहिले सुक्नु हेर।
आफै तर्सेछ पानी घोप्टेकोले। ए ऊ त के भिजेको भन्नु, आफू पनि त भिजिरहेछ।
अत्तालेको भए त सबै उयो हुन्थ्यो नि, सर्किन्थ्यो नि।
2,000 years later.
Finally साथीहरू हामी चाहिँ आफ्नो जाने डेस्टिनेसनमा पुग्नु आँटे हो।
ब्लू कलरको प्लेन आएपछि
हजुरहरूलाई म पुगेर देखाउने छु हामी चाहिँ कहाँ जाँदैछु, त्यो चाहिँ म तपाईँहरूलाई बताइदिने छु। को आउनेछ भनेर सिधै म तपाईँहरूलाई त्यो चाहिँ देखाउने छु है। हामी जाँदैछु अहिले बागडोग्रा, कसैलाई ल्याउनुको लागि। हजुरहरूलाई म तपाईँहरूलाई सरप्राइज छ देखाउने छु है।
यिनीहरूले बाहिर बसेको कारण त्यही हो।
कुरालाई तँलाई पनि याद आउँछ होला।
यहाँको हेर्नुहोस् न, सिलगढीको बागडोग्रा चाहिँ कुछ यस्तो छ है, हजुरहरू हेर्नु सक्नुहुन्छ।
अहिले म फ्रेस भयो।
Welcome to Bagdogra, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। हामी चाहिँ उत्रेको है साथीहरू हो। अम्बो बाहिर चाहिँ यस्तो डेडली घाम लागिरहेको रहेछ। ल लु हाम्रो चाहिँ गाडी यता पार्किङ भयो हो, हामी चाहिँ जाँदैछु। तपाईँहरू देख्न सक्नुहुन्छ। म बस्नु, हामीलाई तान्नु न बडा, आउनु न।
लु फाइनली हामी चाहिँ यहाँ गाडी पार्किङ पनि भइसकेको छ हो। अन्त अम्बो कस्तो डेडली घाम आयो है। अन्त गरम यति बिरा छ साथीहरू, घाम यहाँ हेर्नु सक्नुहुन्छ। अब भित्र जाने, अम्बो यहाँ देख्नु सक्नुहुन्छ निङ्ग्रो बेच्दो रहेछ एयरपोर्टमा पनि। निङ्ग्रो कसले लगेर जान्छ भनेर होला है बाहिर जानेहरूले। हेर्न सक्नुहुन्छ हो यहाँको एयरपोर्टको लुक अनि नजारा हो। अन्त हामी चाहिँ सबैजना वाइट वाइट भएछु, बहिनी पनि वाइट, हामी लेडिज पार्टी चाहिँ वाइट भएछु, म पनि वाइट, बडी पनि वाइटमै छ हो। अन्त घाम यति चर्को घाम लागिरहेछ साथीहरू, अम्बो गरम चाहिँ के भन्नु तपाईँहरूलाई, के गर्नु अब यहाँ त खालि बाहिरै हो। मलाई यहाँ आउँदाखेरि चाहिँ के याद आयो भन्दा चाहिँ बिचरा म चाहिँ यहाँ आएँ दिदीलाई पुऱ्याउनु आएको याद आयो हो, प्रीतिलाई एकदमै त्यसको याद आयो आज चाहिँ मलाई यहाँ आउने साथ, किनकि हामी फर्स्ट आएको टाइमै प्रीतिलाई पुऱ्याउनखेरि आएको थिएँ हो। त्यहाँदेखिको त हामी यता साइड त आएकै थिएन, अन्त आज आइपुग्यो हामी हो, त्यही भयो कि त्यसको याद आयो हो। दिदी बहिनी चाहिँ यहाँ चढेर चाहिँ अलिकति मस्ती गरौँ भनेको कि त्यसले चाहिँ ठेल्दैछ। चाहिँ हामी यसरी बसिरहेको छौँ साथीहरू हो। यहाँ बाहिरै बस्नु पर्दो रहेछ, भित्र त जानु पाउँदैन नि त। अन्त बडा र प्रवेश चाहिँ खै यहाँ गाडी उता कता राख्नुको लागि गएको छ, यहाँ त राख्नु दिँदैन रहेछ, पार्किङ जता छ त्यतै नै रहेछ हो। अन्त हामी चाहिँ वेट गरिरहेको छु किनभने ल्यान्ड हुनु टाइम रहेछ अझै हो, आधी घन्टाभन्दा अलिकति बेसी टाइम लाग्छ आइपुग्नुको लागि। अन्त हामी चाहिँ अब एकछिन यहीँ बस्ने हो। गरम यति बिना छ कि साथीहरू, गरमले ठन्ड हुन आँटिसक्यो हामी चाहिँ। बन्दर तिन बन्दर, एकजनाले नाक चुन, एकजनाले कान चुन, एकजनाले मुख चुन। यसलाई त खतरा भने त अन्त मम्मी के भनिस् तैँले? मम्मी जुस खानु मन लाग्यो भने कि अहिले खान्छ गरिथाल्यो बडीले। 70 मुनि उयो हेर, एक्सपायर हेर बहिनी। ह्याप्पी मुमेन्ट हो नि त यो चाहिँ। अब स्याड त पुऱ्याउनु जाँदाखेरि हुन्छ होइन साथीहरू, अब छोड्नु आएको त होइन नि त, ल्याउनु आउँदैछु नि त। लु हमेसा दुखीको आँसु मात्रै आउँदैन होइन।
ये बड़ी अच्छी बात कही आप।
A few moments later.
Finally आइपुग्यो। को आउँदैछ लु हजुरहरू हेर्नु सक्नुहुन्छ हो। कसै बोलाउनै दिँदैन त अहिले त, देख्न सक्नुहुन्छ। हेलो बिचरा, फाइनली दादा आइपुग्यो। ठिकै हुनुहुन्छ? अम्बो बिचरा देख्न सक्नुहुन्छ यहाँ हो। यहाँ चाहिँ मेरो दादा फाइनली हाम्रो ठुलो दादा आइपुग्यो।
ए ल जाउँ ल ल ढोके। ल है ल है,
लु तपाईँलाई ढोकेँ मैले। हामीले चाहिँ कसलाई ल्याउनु आउँदै थिएँ भनेर तपाईँहरूलाई मैले भन्दै थिएँ है। हामी चाहिँ यहाँ दादालाई है, मेरो ठुलो बिग ब्रदरलाई ल्याउनुको लागि हामी यहाँ पिकअप गर्नुको लागि आएको थिएँ हो। दादालाई चाहिँ हामी हो 3 साल बाद। कस्तो हुनुहुन्छ तपाईँ?
ठिकै छु ठिकै छु, धन्यवाद।
ऊ चाहिँ मेरो दादा हो, मेरो बिग ब्रदर हो। अन्त हामी चाहिँ लु ल्याउनु पनि आइसकेर पिकअप गरेर पनि दादालाई अब एकदम गाडीमा लाँदैछु हो।
गरम रहेछ,
गरम लाग्यो?
गरम चाहिँ गरम छ।
लु हालिदिनु सामान।
गरम चाहिँ अब यस्तो डरलाग्दो गरम छ, तर तपाईँलाई माथि पुग्यो भने त आराम हुन्छ।
के खायो यो हालिदिउँ है
अन्त यहाँ दादाको लगेजहरू हेर्न सक्नुहुन्छ।
के खान्छ
अहिले? ए
बुहारी? दादाले केही खाएको छैन अरे।
खाना बनाउँदै गर्नु। अम्बो
ऊ मेरो सामान
गरम पनि त यस्तो छ। म एउटा सामान खोज्दैछु त बाटोमा नि।
ड्राइभर लाइसेन्सहरू
लु यसले त सामान खोज्दैछ साथीहरू। हामी चाहिँ गाडीमा पसिसक्यो।
हिँडेको है अब एयरपोर्टबाटै।
अम्बो हौ कस्तो तातो। दादा यो कुवेतको पैसा कति रुपियाँ हो?
यहाँबाट
280 हो, 1 रुपियाँ हो यताको।
1 रुपियाँ? ए अँ यहाँ साइडमा 1 रुपियाँ लेखिरहेको रहेछ त,
एयरपोर्टमा कम्ती दिँदो रहेछ हौ।
देख्नुहुँदैछ साथीहरू।
कति दिएछ? 250 गरेर।
अन्त हाम्रो दादा चाहिँ थियो यो जग्गामा कुवेत भन्ने।
कति साट्यो? अब यसको अझै देखेकै छुइनँ फुल कलाहरू।
अब कला देख्छ नि यसको कलाहरू अब पछाडि
ऊ मम्मीको फोन।
कलाहरू देखेको छैन नि है।
देख्छ। यसले चाहिँ आउने साथ के खोज्दो रहेछ? आउने साथ लु के गिफ्ट पाएँ? Diamond. Oh my god guys, यहाँ चेक गर्नुहोस् यहाँ लु रिङ। अम्बो कहाँ लगाउनु लाग्यो फेरि?
लु रिङ एनिभर्सरी हुँदैछ है। लु ताली मार, ट्याप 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 ट्याप। विजयलाई देखेर त हेर न लारै पल्टिन थाल्छ त। खेतको पानी भन्दै खान्छ, चाप्दैछ। दादाको पानी खाइदिन्छु, पानी नभएर चाहिँ हेर्नु न हामी चाहिँ दादाको पानी पो खाइदिँदैछु। एउटा पानी पनि छैन, अन्त हाम्रो त घोप्टाएर अघि सकिहाल्यो। लुक लुक नानी, त्यो साथी यहाँ
डर लाग्छ मलाई। एसीमा मजा आउँछ नि अब त।
होइन, शिवजी रहेछ, शिवजी डुल्दो रहेछ बाहिरै, बाहिर शिवजी रहेछ है।
कस्तै योहरू फेरि
यहाँबाट पस्नुपर्छ हजुर।
मार्छ यिनीहरूले।
हामी चाहिँ जाँदैछु भेगा सर्कल मल।
साइकल निकालिदिनु त्यहाँबाट चलाउँदै।
लु अब हामी जाँदैछु साथीहरू भित्र पार्किङबाट पनि हामी भेगा जाँदैछु।
लड्डु बजार के के भन्यो अघि?
लड्डु गोपाल
लड्डु गोपाल,
पछाडि हेऱ्यो यिनीहरूले, पछाडिको ग्याङ अलग्गै छ। लड्डु गोपाल, लड्डु गोपाल अरे। यति त किन लड्डु गोपाल पुरा मनपर्छ अरे।
लड्डु गोपाल जानु अरे
मलाई त त्यसले सुइँ हाल्यो हो, कुर्र कुदाइ पनि हाल्यो।
ले भटाइसक्यो।
हामी उकालो नि अब।
3 नम्बर 4।
माया
हाँसेको भाइ।
नस्तो कस्तो दिएको यस्तोमा। हामी चाहिँ भेगाको फुड कोर्ट आइपुग्यौँ साथीहरू। अबे खाना नखाएर केएफसी खान्छ?
केएफसी को होइन, यसले त खाना खान्छ नि।
खाना
पिज्जा खान्छु हामी।
के खान्छस्?
म पिज्जा खान्छु। कोक त
Mutton chicken biryani.
त्यो मटन चिकन बिरयानी खा कि
के गर्यो अर्डर?
पिज्जा
पिज्जा अर्डर गर्यो। अन्त यहाँ चाहिँ बिरयानी अर्डर
यहाँनिर अघि हामीले नि पिज्जा र कोक अर्डर गरेँ होइन, अन्त त्यसको चाहिँ यस्तो स्वाइप गरेर त्यो लग्यो। अन्त त्यो चिट उयो दिएको थियो, त्यो चिट कुनै त कहाँ हालेको,
खै अन्त हराएछ अब यिनीहरूले हो। अब दिन्छ
पैसा तिरेको छु, दिनुपर्छ नि।
भयो। म चाहिँ उयो खान्छु, ब्ल्याक करेन्ट खान्छु।
चक्लेटै खानु
मलाई चाहिँ ब्ल्याक करेन्ट मनपर्छ। ब्ल्याक करेन्ट गरिदिनु हो, अन्त एउटा चक्लेट गरिदिनु न कोनमा। हजुर
यसमा चाहिँ भेनिला गरिदिने एउटा, अन्त तपाईँलाई के चाहिन्छ?
पेमेन्ट फुड कार्डै गरेछ।
चाल्नु नि कुर्सी।
ए ऊ बडीको पनि आइसक्रिम आएछ।
यो बसको पूजाना
तैँले चाहिँ कुन चाहिँ खाएको?
भेनिला।
बडीको पनि भेनिला।
खै नानी खै
thank you.
के हुन्छ?
बहिनी त
म ब्ल्याक करेन्ट, मेरो ब्ल्याक करेन्ट आउँदै त।
खै
बिसन खा ल।
अन्त तैँले के भनेको अरे आमासित जाँदाखेरि? चिकन त चिकन, के को चिकन? अँ कहाँ लाइफमा बस्छौ?
भिडियो गरेको।
भेगामा? ए भेगा।
Women.
मेरो आयो, यहाँ देख्न सक्नुहुन्छ ब्ल्याक करेन्ट।
पहिला त अहिले त अब
मलाई चाहिँ पुरा ब्ल्याक करेन्ट मनपर्छ साथीहरू।
A few moments later.
साथीहरू हामी चाहिँ खाना खाएर पनि निस्किसक्यो हो। म चाहिँ आइसक्रिम खाँदैछु। अन्त हामी चाहिँ फर्केको अब, किनभने उनीहरूलाई पनि ढिलो हुन्छ नि त घर जानु हो। मेरो पो यहीँ हो। अब बिचरा दादा पनि थाकेर आएको छ, गएर रेस्ट गर्छ। यता हौ। अब म चाहिँ यहाँबाट जानु आँटेको, यहाँ चाहिँ अब जानु आँटे यिनीहरू हो। अब हाम्रो छुट्टी भएर आउँछु नि ल, ज्वाइँको छुट्टी भएर।
ल ल बाई।
ल बाई बाई। ल ए भिडियोहरू डल्लै हालिदिन्छु म चाहिँ, लगायो पनि लागेको छैन।
जोगी जानुपर्छ,
हुन्छ बाई बाई। ल
जान्छ त अन्त दादा।
अँ पुगेर फोन गर्नु नि ल।
जोगीघाट।
बाई। ल ल ल गयो साथीहरू, बाई बाई। जिस्काउँदैछ यसले, हेर्नु न मलाई मोहिनी भन्दै। Bye bye. Finally guys हामी चाहिँ फर्किसकेँ है। म चाहिँ रुम आइसकेँ अनि बडीहरू पनि घर फर्किनु फर्किसक्नु भएको छ होइन। मलाई आधी अघि मेसेज गर्नुभएको थियो आधी बाटोमा पुग्यो भनेर, अन्त उनीहरूले पुगेर मलाई फोन गर्छु भन्नुभएको छ होइन। अन्त आजको दिन चाहिँ एकदमै राम्रो गयो, एकदमै मजा आयो, फन गरेँ, इन्जोय गरेँ है साथीहरू। अन्त आज तपाईँहरूले मेरो सरप्राइज पनि तपाईँले देख्नुभयो होला है, को आउनु भएको थियो। अनि उहाँ चाहिँ मेरो दादा हो होइन, हाम्रो सबभन्दा ठुलो दादा हो। अनि ऊ चाहिँ जुन आज भ्लगमा देख्नुभएको थियो मेरो बडी, उसको ठुलो छोरा हो। अन्त ऊ चाहिँ दादा चाहिँ बाहिर कुवेत भन्ने जग्गामा हुनुहुन्थ्यो, काम गर्नुहुँदै थियो। 3 साल बाद चाहिँ आज घर आउनु भएको है। अन्त एकदमै खुसी लाग्यो है, बडीहरू पनि एकदमै खुसी हुनुहुन्छ। अन्त अब हामी पनि चाँडै भेट्नु जानेछु दादालाई है, माथि भन्नुभएको छ नि त ज्वाइँलाई ल्याएर आउनु, ज्वाइँसित पनि भेटघाट गर्नु पर्छ भनेर। अन्त त्यो चाहिँ एकदमै इन्जोय गऱ्यो, एकदमै मजा आयो है, कम्ती टाइम स्पेन्ड गर्नु पाएँ है, एकदमै फ्रेस फ्रेस फिल पनि भयो, किनकि घरभित्र बसेर बसेर बोर पनि भइसकेको थिएँ। त्यही कारण चाहिँ आज चाहिँ एकदमै एक्स्ट्रा पनि भयो मेरो भ्लगिङ है। आज तपाईँहरूले सरप्राइज भ्लग पनि देख्नुभएको छ होइन। अन्त को आउनुभयो उहाँ पनि देख्नुभयो होला होइन। राम्ररी त मैले क्याप्चर गर्नु पाइनँ है, कति मुमेन्टहरू मैले क्याप्चर गर्नु पाइनँ होइन, त्यसमा म तपाईँहरूलाई माफ माग्दछु। आउने दिनहरूमा म राम्रो राम्रो भ्लग गर्छु, किनकि अब म पनि फर्स्ट फर्स्ट गरेको जस्तो आइडिया छैन होइन, कुन बेला गर्नुपर्ने भनेर भोलि पनि हाल्दो रहेछु साथीहरू। केही छैन, अब यसरी नै बिस्तारै बिस्तारै सिक्छ होइन, थोरै न फर्स्टमै मान्छेहरू सबैजना सिकेर त आउँदैन होइन, गर्दा गर्दा नै सिक्छ। अन्त त्यही भएर चाहिँ म पनि अब यसरी नै गर्दा गर्दा सिक्ने छु होइन। अन्त आज चाहिँ एकदम मजा आयो, खुसी लाग्यो हो, फ्यामिली कति दिन बाद है बडी बडाहरूलाई भेट्नु पाएँ होइन। अन्त दादालाई है यति 3 साल बाद भेट भयो, एकदमै राम्रो लाग्यो, खुसी लाग्यो हो। अन्त अब चाहिँ हामी फेरि गएर भेट्ने छु हो। अन्त आज चाहिँ एकदमै मजा आयो हो, गरम पनि यति बिना थियो साथीहरू, र पनि अब घर आइसकेको छु, फ्रेस हुने नुहाइधुवाइ गर्ने। अन्त तपाईँहरूलाई मेरो यो भ्लग कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला। जो जसले मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् होला है, अनि माया सपोर्ट दिनुहोस् होला हो। फेरि राम्रो राम्रो भ्लगहरू ल्याएर आउने छु होइन। यतिमा राख्दछु मेरो vlog. Bye bye everyone, love you all.